Hello everyone, welcome to you all in this YouTube channel. आजको भिडियोमा बिपिए सब्जेक्टको बारेमा डिस्कस गर्नेछु। यदि क्लास 12 पछि बिपिए सब्जेक्ट पढ्न इच्छुक हुनुहुन्छ भने यो भिडियोले पक्कै पनि हेल्प गर्नेछ। बिपिए सब्जेक्ट पढ्नको लागि चाहिने एलिजिबिलिटी क्राइटेरियादेखि लिएर कलेज, इन्ट्रान्स इक्जाम, स्कोपको बारेमा कुरा गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने मैले यस च्यानलमा हरेक दिन एजुकेसन रिलेटेड भिडियोहरू अपलोड गर्ने गर्छु। सो धेरै ढिला नगरी आउनुहोस्, आजको भिडियो सुरु गरौँ। बिपिएलाई ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन भनिन्छ। अब सुरुमा कुरा गरौँ यसको कोर्स ड्युरेसनको बारेमा। बिपिए सब्जेक्ट 4 वर्षे कोर्स छ र यसमा टोटल 8वटा सेमेस्टर हुन्छ र यसको 120को क्रेडिट our हुन्छ। अब त्यस्तै कुरा गरौँ एलिजिबिलिटीको बारेमा। यो बिपिए सब्जेक्ट पढ्नको लागि मिनिमम D+ grade प्रत्येक सब्जेक्टमा ल्याएको हुनुपर्छ, त्यो चाहिँ 11-12को हो, अथवा 1.8 सिजिपिए आएको हुनुपर्छ। अब त्यस्तै कुरा गरौँ बिपिए सब्जेक्ट पढाइ हुने कलेजको बारेमा। बिपिए सब्जेक्ट त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइ हुन्छ र अन्य पोखरा, पूर्वाञ्चल युनिभर्सिटीहरूले पढाउँदैनन्, खालि त्रिभुवन युनिभर्सिटी मात्र यो सब्जेक्ट पढाइ हुने गर्छ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत 4वटा कलेज छन्, जुन चाहिँ पृथ्वी नारायण क्याम्पस रहेको छ, त्यस्तै गरेर महेन्द्र मोरङ आदर्श मल्टिपल क्याम्पस, त्यस्तै गरेर महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा रहेको छ, त्यस्तै गरेर अर्को चाहिँ पब्लिक एडमिनिस्ट्रेसन क्याम्पस रहेको छ। र अब कुरा गरौँ इन्ट्रान्स इक्जामको बारेमा। बिपिए सब्जेक्ट पढ्नको लागि सिम्याट इक्जाम चाहिँ कम्पलसरी रहेको छ र यसको टोटल मार्क्स भनेको 100 मार्क्सको क्वेसन सोधिन्छ, जसमा टाइम भने 90 मिनट रहनेछ र पास मार्क्स चाहिँ 40% रहेको छ। र अब इन्ट्रान्स इक्जामको सिलेबसको बारेमा कुरा गरौँ। सुरुमा रहेको छ भर्बल एबिलिटी, त्यस्तै गरेर क्वान्टिटेटिभ एबिलिटी, त्यस्तै गरेर लोजिकल रिजनिङ, त्यस्तै गरेर अन्त्यमा जेनरल अवेरनेस रहेको छ, जुन चाहिँ प्रत्येकमा 25-25 गरेर टोटल 100वटा मार्क्स सोध्ने गर्छ। र एडमिसन क्राइटेरियाको कुरा गर्नुपर्दा 60% चाहिँ सिम्याट स्कोरबाट लिन्छ, त्यस्तै गरेर 30% चाहिँ +2 मार्क्सको र इन्टरभ्यूको चाहिँ 10% गरेर टोटल 100%बाट एड गरेर तपाईँहरूको एडमिसन लिस्ट निकाल्ने गर्छ। र अब कुरा गरौँ स्कोपको बारेमा। यो बिपिए सब्जेक्ट पढिसकेपछि तपाईँहरूलाई लोकसेवाको इक्जाम दिन एकदमै सजिलो हुन्छ, किनभने चाहिँ यो बिपिए सब्जेक्टको सब्जेक्ट नै त्यस्तै लोकसेवामा सोधिने प्रश्न खालको तरिकाले पढाइन्छ यो बिपिएमा पहिल्यैदेखि। त्यसले गर्दा तपाईँहरूले यदि बिपिए पढ्नुभएको छ र पछि गएर लोकसेवाको इक्जाम दिनको लागि एकदम सजिलो हुनेछ। त्यो चाहिँ एउटा यसको प्लस पोइन्ट रहेको छ। त्यस्तै गरी बिपिए कोर्स गरिसकेपछि तपाईँहरूले एमपिए पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसन रहेको छ। त्यस्तै गरेर पब्लिक एडमिनिस्ट्रेसनमै एमफिल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी डिफ्रेन्ट प्रोफेसरहरू जस्तो प्रोफेसर वर्क गर्न सक्नुहुन्छ एकाडेमिक फिल्डहरूमा, त्यस्तै गरी एनजिओ आइएनजिओहरूमा पनि काम गर्न सक्नुहुन्छ। त्यसपछि बिपिए गरिसकेपछि तपाईँहरूलाई गभर्मेन्ट जब गर्न एकदमै सजिलो हुन्छ, किन भन्दाखेरि यसको बिपिए सब्जेक्ट पढ्दाखेरि नै त्यस्तै त्यस्तै खालको गभर्मेन्ट जब रिलेटेडहरू पढाइन्छ यो कोर्समा। त्यसले गर्दाखेरि तपाईँहरूलाई बिपिए गरिसकेपछि पछि गभर्मेन्ट जब खान एकदमै सजिलो हुन्छ। त्यसपछि अब हामी सिलेबसको कुरा गरौँ। बिपिए सब्जेक्टको होल कोर्सको सिलेबसको कुरा गर्नुपर्दा फर्स्ट सेमेस्टरमा के छ भन्दाखेरि फर्स्ट सेमेस्टरमा रहेको छ इङ्ग्लिस सेकेन्ड, त्यस्तै गरेर foundation of public administration, sociology, micro economics, organizational theory रहेको छ। त्यस्तै गरेर सेकेन्ड सेमेस्टरमा त्यही इङ्ग्लिस सेकेन्ड नै रहेको छ। अनि त्यस्तै गरेर development administration, macro economics, fundamentals of psychology र म्याथमेटिक्स रहेको छ। त्यस्तै गरेर थर्ड सेमेस्टरमा public finance, international administration, local governance, human resource management, त्यस्तै गरेर applied statistics in public administration रहेको छ। अब कुरा गरौँ फोर्थ सेमेस्टरको। फोर्थ सेमेस्टरमा रहेको छ social change and nation building, comparative politics, basics of public policy, social governance, legal system, त्यस्तै गरेर development planning and Nepalese economic रहेको छ। र फिफ्थ सेमेस्टरमा रहेको छ organizational behaviour, administrative law, office management, fundamentals of computer र रेभिन्यू गभर्नेन्स रहेको छ। र सिक्स सेमेस्टरमा रहेको छ research method in public administration, corporate governance, DBMS and computer programming रहेको छ, environment management and climate change रहेको छ र अन्त्यमा SPA 1, 2 or 3 specialization भन्छ यसलाई चाहिँ, त्यो रहेको छ। त्यस्तै गरेर सेभेन्थ सेमेस्टरमा e governance, recent trends in public administration रहेको छ। त्यस्तै गरेर सेक्युरिटी म्यानेजमेन्ट र अन्त्यमा रहेको छ SP 1, 2 or 3, जुन चाहिँ यसलाई स्पेसलाइजेसन भनिन्छ। र एट सेमेस्टरमा तपाईँहरूको पुरा होल सेमेस्टर इन्टर्नसिप हुन्छ। र साथीहरू, यो त थियो बिपिए सब्जेक्टको बारेमा केही इम्पोर्टेन्ट टपिक्सहरूलाई कभर गरेर मैले भिडियोमा एक्सप्लेन गरेको छु। यदि कुनै केही छुटेको रहेछ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, मैले त्यसको रिप्लाई दिन्छु भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।